दर्शकवृन्द नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। वीरगञ्जमा प्रहरी जवानको हत्या, 4 जना परी पक्राउ। मन्त्रीहरूको खेतबारीमा पहेलपुर तोरी फुलेछ, समृद्ध आएछ भन्दै गोकुल प्रसाद बास्कोटाको कडा कटाक्ष। प्रधानमन्त्री तथा मन्त्री परिषदहरूको सम्पत्ति विवरण सार्वजनिक। वर्ष 2082 राजनीतिक सुनामीको वर्ष, यी हुन् मुख्य घटनाक्रम। राजनीतिमा च्यातिएको चप्पल र रित्तो खल्तीलाई मात्र इमान्दारीको प्रतीक मान्ने पाखण्ड अब बन्द भएको राष्ट्रिय स्वतन्त्र पार्टीका यी नेताको भनाइ। यस्तो छ प्रधानमन्त्री सहित मन्त्रीहरूको सम्पत्ति विवरण। इतिहासमै पहिलोपटक सबै मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक। प्रधानमन्त्री र अधिकांश मन्त्रीहरू करोडपति, अथाह सम्पत्ति कस कसको के कति रहेछ त यसबारे महत्त्वपूर्ण जानकारी। नेपाली काङ्ग्रेस फुटको सङ्घारमा विचलित मानसिकता भएकाहरूको भिडमा बसिएन भन्दै नेपाली काङ्ग्रेसका नेता प्रभावशाली राजेन्द्र बजगाईले छाडे नेपाली काङ्ग्रेस। असन्तुष्ट पक्षलाई काङ्ग्रेस महामन्त्री पौडेलले भने अदालततिर होइन महाधिवेशनतिर लागौं लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौं। दर्शक महानुभावहरू, वीरगञ्जमा प्रहरी जवानको हत्या भएको छ। हत्याको आरोपमा 4 जनालाई पक्राउ गरिएको छ। पर्साको वीरगञ्जमा एक प्रहरी जवानको कुटपिटबाट विभत्स हत्या भएको छ। आइतबार दिउँसो वीरगञ्ज महानगरपालिका 9 मा सप्तरी दरबन्दी भई बिदामा घर आएका प्रहरी जवान विकास चौरसियालाई सामूहिक कुटपिटबाट मारिएका छन्। यसैबीच घटना सार्वजनिक भए लगत्तै पर्सा प्रहरीले सक्रियता देखाउँदै हत्यामा संलग्न रहेको आरोपमा 4 जना युवाहरूलाई नियन्त्रणमा लिएको छ। पर्साका प्रहरी प्रमुख सुदीप राज पाठकका अनुसार अपराह्नतिर केही युवाहरूको समूहले चौरासियामाथि भारी वस्तु प्रहार गरी निर्घात कुटपिट गरेका थिए। सूचना पाउन साथ केही मिनेटमै प्रहरी टोली घटनास्थल पुगेर गम्भीर घाइते अवस्थामा रहेका चौरसियाको उद्धार गरेको थियो। उनलाई तत्काल उपचारका लागि अस्पताल पुर्याइए तापनि चिकित्सकहरूले उनलाई मृत घोषणा गरेका थिए। प्रहरीले घटनास्थलबाटै हत्यामा संलग्न रहेको आशंकामा 4 जना आरोपीहरूलाई पक्राउ गर्न सफल भएको छ। यद्यपि उनीहरूको परिचय भने प्रहरीले सार्वजनिक गरेको छैन। पर्सा प्रहरीले उनीहरूमाथि सूक्ष्म अनुसन्धान सुरु भइरहेको र घटनाको भित्री रहस्य खोल्ने काम भइरहेको जानकारी दिएका छन्। हत्याको पछाडि प्रेम सम्बन्ध मुख्य कारण हुन सक्ने प्रारम्भिक अनुसन्धानमा देखिएको छ। मृतक प्रहरी जवानको कुनै पनि महिलासँग प्रेम सम्बन्ध रहेको र सोही विषय एक महिलासँग प्रेम सम्बन्ध रहेको र सोही विषयलाई लिएर उत्पन्न विवादका कारण योजनाबद्ध रूपमा उनको हत्या हुन सक्ने प्रहरीले जानकारी दिएको छ। नेकपा एमालेका नेता गोकुल प्रसाद बास्कोटाले प्रधानमन्त्री तथा मन्त्रीहरूको सम्पत्ति विवरणलाई लिएर देश लङ्का बनिसकेको कटाक्ष गरेका छन्। उनले डाँडाभरि लाली गुराँस फुले जस्तै मन्त्रीहरूको खेतबारीमा पहेलपुर तोरी फुलेको भन्दै सुनको विवरणमा कटाक्ष गरेका छन्। जहाँ कंकाल त्यही चण्डाल भन्थे त्यो दूर भएछ उनले भनेका छन्। आजका मिडिया र सामाजिक सञ्जाल हेर्दा रमाइलो भयो, देश लङ्का बनिसकेछ। डाँडाभरि लाली गुराँस फुल्ने बेलामा मन्त्रीहरूको खेतबारीमा भने पहेलपुर तोरी फुलेछ। उनले लेखेका छन्, समृद्धि आएछ, सुशासन त्यहीबाट आरम्भ भइहाल्छ। म झनै खुसी किनकि जहाँ कंगाल त्यही चण्डाल भन्थे त्यो दूर भएछ, झिक्कै झिक्कै माया तिमलाई भनेर दर्शक महानुभावले उनले यसरी कटाक्ष पनि गरेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, इतिहासमै पहिलो पटक सबै मन्त्रीहरूको सम्पत्ति सार्वजनिक भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले प्रधानमन्त्री सहित मन्त्री परिषदका सबै सदस्यहरूको सम्पत्ति विवरण आइतबार सार्वजनिक गरेको हो। सरकारले इतिहासमै पहिलो पटक मन्त्री परिषदबाट निर्णय गरेरै सबै मन्त्रीहरूको सम्पत्ति विवरण एकैपटक सार्वजनिक गरेको हो। दर्शक महानुभावहरू, सत्तारूढ दलले प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि तयार पारेको वाचापत्रको बुँदा नम्बर 16 मा सार्वजनिक पद धारण गर्नु अघि र पदबाट हटेपछि सम्पत्ति विवरण सार्वजनिक गर्ने प्रतिबद्धता जनाएको छ।
यो प्रतिबद्धता भ्रष्टाचार निवारण ऐन प्रावधान अनुसार प्रधानमन्त्री र मन्त्रीका सम्पत्ति विवरण सार्वजनिक गरिएको हो। प्रधानमन्त्री बालेन्द्र शाहले सामाजिक सञ्जालबाट आफूले हालसम्म 1 करोड 46 लाख रुपियाँ सम्पत्ति आर्जन गरेको विवरण सार्वजनिक गरेका छन्। श्रीमती सबिना काफ्लेको नाममा 190 तोला सुन, चाँदी र हिरा रहेको विवरण सार्वजनिक गरेका छन्। प्रधानमन्त्रीले यी मध्ये सुन, चाँदी र हिरा कति हो भनेर छुट्याएका छैनन् भने उनले उनको काठमाडौँ, धनुषा र महोत्तरीमा गरी 10 बिघा 2 कट्ठा र 5 आना जग्गा भएको विवरण देखाएका छन्। उनले आफ्नो सम्पत्तिका रूपमा फेसबुक, टिकटक, युट्युब सहितका डिजिटल माध्यमहरूलाई देखाएका छन्, जहाँ उनले फलोअर संख्या समेत उल्लेख गरेका छन्। गृहमन्त्रीको 260 रोपनी जग्गा, 4 करोडको सेयर, 89 तोला सुन रहेको जानकारी प्राप्त भएको छ। गृहमन्त्री सुदन गुरुङका नाममा 260 रोपनी जग्गा, 89 तोला सुन र 6 किलो चाँदी रहेको सम्पत्ति विवरण उल्लेख गरिएको छ। प्रधानमन्त्री कार्यालयमा पेश सम्पत्ति विवरणमा धनकुटा, चितवन र गोर्खामा रहेको जग्गा उल्लेख गरिएका छन्। प्रधानमन्त्री कार्यालयद्वारा सार्वजनिक विवरण अनुसार चितवन भरतपुर 18मा 19 रोपनी 8 आना 30 कट्टा, गोर्खा चुम्री बी 3मा 221 रोपनी र धनकुटा कार्की छापमा 19 रोपनी जग्गा रहेको छ। गुरुङसँग नगद करिब 60 लाख रुपियाँ रहेको विवरणमा उल्लेख गरिएको छ। उनले देखाएको विवरण अनुसार नवीन ब्याङ्कमा 56,25,967 रुपियाँ, लक्ष्मी सनराइज ब्याङ्कमा 5,35,400 र सानिमा ब्याङ्कमा 1,574 रुपियाँ रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यो सँगै स्वास्थ्य मन्त्रीको 30 तोला सुन र 50 तोला चाँदी रहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री निशा महतोको काठमाडौँ सौखेलमा 56 लाखमा किनेको 7 आना जग्गा र परिवारका सदस्यका नाममा 8 बिघा जग्गा रहेको खुलाएका छन्। मेहतासँग 30 तोला सुन र 50 तोला चाँदी छ। यो उनले दाइजो र उपहारबाट प्राप्त गरेकी हुन्। मेहतले विभिन्न 4 कम्पनीका सेयर खरिदमा पनि तलब खर्चिएको उल्लेख गरिएको छ। मेहतले जीएचएलको 69 किता अर्थात् 14,659 रुपियाँ, एचडिएचको 88 किता लगायतका सेयर रहेको पनि बताइएको छ। यता अर्थमन्त्रीको 10 करोड अपार्टमेन्ट करोडभन्दा बढी नगद रहेको बताइएको छ। प्रधानमन्त्री कार्यालयले सार्वजनिक गरेको सम्पत्ति विवरण अनुसार सर अर्थमन्त्री स्वर्णिम वाग्लेको करोडौंको सेयर र अपार्टमेन्ट छन्। ललितपुर र काभ्रेमा अपार्टमेन्ट सहित तनहुँमा पैतृक सम्पत्ति सुन र सेयरमा लगानी भएको उल्लेख गरेका छ। वाग्लेको नाममा ललितपुर र काभ्रेमा करिब 10 करोड 75 लाख रुपियाँ बराबरको 2 अपार्टमेन्ट रहेका छन् भने तनहुँ बन्दीपुरमा 2 करोड रुपियाँ बराबरको 3 रोपनी 3 आना जग्गा रहेको छ। यसैगरी तनहुँ भानु नगरपालिकामा वाग्लेको नाममा 8,50,000 रुपियाँ बराबरको 6 रोपनी जग्गा रहेको जानकारी प्राप्त भएको छ। अर्थमन्त्री वाग्लेले आफ्नो र श्रीमतीको गरी कुल 45 तोला सुन रहेको विवरणमा उल्लेख गरेका छन् भने हिमालयन बैंक, सानिमा बैंक र स्ट्यान्डर्ड चार्टर बैंक गरी 1 करोड 90 लाख रुपियाँ नगद रहेको उल्लेख गरेका छन्। अर्थमन्त्री वाग्लेले विभिन्न कम्पनीका सेयर खरिद बापत 4 करोड 10 लाख रुपियाँ लगानी गरिरहेको सम्पत्ति विवरणमा उल्लेख गरेका छन्। सानिमा मिनरल, तामोर हाइड्रो र सङ्ग्रिला विकास बैंकको क्रमशः 71,093 किता र 25,762 किता सेयर रहेको जनाएका वाग्लेले नेसनल फन्ड म्यानेजमेन्ट लिमिटेडमा 90 लाख रुपियाँ बराबरको, ठुलो खोलामा 60 लाख रुपियाँ बराबरको र अपर मादी खोला हाइड्रो पावरमा 3 करोड रुपियाँ बराबरको सेयर लगानी रहेको उल्लेख गरेका छन्। यता शिक्षा मन्त्रीको सम्पत्ति 23 करोड 41 लाख रहेको बताइएको छ। सरकारका शिक्षा मन्त्री स्मित पोखरेलले 23 करोड 41 लाख 27 हजार खुद सम्पत्ति रहेको विवरण बुझाएका छन्। मन्त्री परिषद कार्यालयले सार्वजनिक गरेको विवरणमा पोखरेलले पुर्ख्यौली सहितको सम्पत्ति रहेको विवरणमा उल्लेख गरेका छन्। कुल सम्पत्ति 24 करोड 16 लाख 27 हजार रहेको बताइएको छ। ऋण भने 75 लाख रहेको जानकारी प्राप्त भएको छ। बाबु राष्ट्र बैङ्कमा कार्यरत हुँदाको कमाई र पैतृक सम्पत्तिबाट आर्जन गरेको उल्लेख गरिएको।